पार्टीप्रति चासो घटाउने कि नघटाउने भनेर हामीले पार्टीको निर्माणको इतिहासतिर जानुपर्छ। पार्टीको निर्माण अथवा पार्टीको आवश्यकता किन पर्यो इतिहासमा हेर्दाखेरि हामीले 2007 साल अथवा राणाकालमा फर्किनुपर्छ हैन। त्यति बेलाको तत्कालीन समाजमा जुन व्यथिति थियो, त्यो किसिमको स्वेच्छाचारी तन्त्र, स्वतन्त्रता थिएन हैन। त्यति बेलाको तत्कालीन समाजलाई हेर्दाखेरि त्यो समाजलाई चिर्नको लागि, अझ भन्दाखेरि राणा शासनलाई हटाउनको लागि पार्टीको निर्माण भएको थियो हैन। त्यसपछि त्यहाँ त्यो चरणबाट त्यो इतिहाससम्म, अहिलेको इतिहाससम्म आउँदाखेरि चाहिँ पार्टी एउटा सङ्गठित रूपमा, पार्टी भनेको त एउटा सङ्गठनमा बस्ने, सङ्गठित रूपमा आफ्नो अन्यायको विरुद्धमा लड्नको लागि चाहिँ पार्टीको निर्माण भएको हो हैन। अनि पार्टी भनेको त्यो छुट्टै होइन, अर्कै केही हो भन्ने कुरा होइन। पार्टी भनेको सङ्गठित रूपमा लड्ने, आफ्नो हक अधिकारको लागि, पिछडिएको समाज अथवा वर्ग अथवा आफ्नो अधिकारको लागि सङ्गठित रूपमा लड्नको लागि पार्टीको निर्माण भएको हो। अनि हामी जो पार्टीगत रूपमा चाहिँ लागेको पुस्ता छौँ हैन, हामीले के बुझेका छौँ भने एक्लै कुनै पनि राज्य सत्ताको विरुद्धमा, कुनै पनि व्यक्तिको विरुद्धमा अथवा कुनै अधिकारको लागि एक्लै लडेर त्यो आवाज बुलन्द हुँदैन। हामी सङ्गठित रूपमा लडेपछि त्यो उपलब्धि प्राप्त हुन्छ भनेर हामीलाई इतिहासले पनि सिकाएको छ। त्यो कारणले गर्दा अहिले पनि हामी पार्टीभित्रै पनि रहेका जो हामी जेनजी पुस्ताहरू छौँ, हामीलाई के लागेको छ भने अहिले पनि पार्टीको विकल्प छैन। हामी चाहे त्यो जेनजी साथीहरूले पनि बुझिसक्नु भएको होला, अहिले 130सम्म कि 31सम्मको मैले डाटा हेरिराखेको थिएँ। त्यसको अर्थ के हो भने अहिलेको जेनजी पुस्तालाई पनि एउटा असङ्गठित आन्दोलन चाहिँ भयो, तर असङ्गठित आन्दोलन भइसकेपछि उहाँहरूले अहिले आएर के फिल गर्नुभएको छ भने पार्टी दर्ताको त्यो लाइन देख्दाखेरि हैन, हो पार्टी चाहिँ आवश्यक पर्दो रहेछ भन्ने कुरा उहाँहरू पनि त्यो कुरामा कन्भिन्स भइसकेपछि हामी यहीँ भित्र भएको पुस्ता त पहिलेदेखि नै सङ्गठित रूपमा लड्नको लागि पार्टीको आवश्यकता पर्छ भनेर हामी त कन्भिन्स, हामी त किन छोड्ने, उहाँहरू नै पार्टीको प्रक्रियामा आइसकेपछि हामी त भित्रै भएको पुस्ताले छोड्ने कुरो पनि भएन,
निर्दलीय व्यवस्था कल्पना पनि गर्न सकिन्न।
सकिँदैन।
अब माओवादीभित्रै हेर्ने हो भने परिवारकै सदस्य लिएर तपाईँहरू अगाडि बढ्न सक्नु भएन। अझ भनौँ तपाईँहरूकै सङ्गठनमा भएका व्यक्तिहरू अझै एकतामा पनि आउनु भएन, होइन त? कति व्यक्ति एकतामा समाहित हुनुभयो, कति साथीहरूलाई छुटाउनु भयो तपाईँहरूले सङ्गठनबाट?
अब अहिलेको व्यक्तिवादको कुरा आउँछ, म यहाँनिर प्रश्न पार्न चाहन्छु सबैलाई। माओवादी पार्टीमा चाहिँ जनयुद्ध लडेको पार्टी हो, त्यहाँ महिला पुरुष सबै सँगसँगै आन्दोलनमा गएको हैन, आफ्नो जीवनलाई मर्छु भनेर कसम खाएर महिला पुरुष सबै जनयुद्ध लडेर समाजको परिवर्तनका लागि, आफ्नो हक अधिकारको लागि, समाजको लागि लडेका जो पङ्क्तिहरू त्यसमा समाहित हुनुभएको थियो तत्कालीन जनयुद्धमा, त्यही भित्र हुँदाखेरि उहाँहरूको के अरे विवाह भएको छ हैन, जनवादी बिहेहरू भए, उहाँहरू त्यसै गरी अगाडि बढ्नुभयो भनेपछि उहाँहरू छुट्टै कुनै कोही राजनीतिक भित्र भएको, कोही राजनीतिबाट बाहिर आएको होइन, उहाँहरू दुइटै सँगै सँगै सङ्घर्ष जनयुद्धमा पनि गर्नुभयो र शान्ति प्रक्रियामा आइसकेपछि पनि उहाँहरूले पार्टीभित्रै काम गर्नुभयो भने उहाँहरूलाई त्यो परिवारवाद भनेको ट्याग लगाउन हुँदैन। अहिले मेरो परिवार, म यहाँनिर अझै सजिलो गरी बुझ्नको लागि हामी लोकसेवा पढ्छौँ, एउटा घरकाले 4 जना पास गर्यो लोकसेवा भनेर आउँछ हैन, समाचार आउँछ त न्युज आउँछ हैन, त्यसलाई हामी प्रोत्साहन गर्छौँ भने जुन क्षेत्रमा लाग्यो हामी, जस्तो मेरो घरको 4 जना मान्छे राजनीतिमा लाग्छ भने त मेरो भोलि 4 जना मान्छे परिवार हुने हो नि त हैन। त्यो यदि समयले साथ दियो भने अथवा लड्दै गर्दाखेरि 4 जना पोलिटिक्समा छ भने दिपाको परिवारवाद भयो भन्दाखेरि त्यो अन्याय हुन्छ कि, त्यो अन्यायपूर्ण कुरा चाहिँ हामीले गर्नु हुँदैन। यो कुरा मैले त्यति भने तपाईँलाई। अनि जो साथीहरू छुटेका छन्, साथीहरू अहिले तीनपात भनेर उहाँहरूले पार्टी तीनपात भनेर एउटा पार्टी पनि दर्ता गर्नुभएछ।
एउटा अभियान नै चलाउनु भएको छ, पार्टी त भइसकेको छैन।
केही हाम्रै लेयरको साथीहरू हामी विद्यार्थी सङ्गठनमा सँगसँगै काम गरेको, अझै केही जुनियर साथीहरूलाई राखेर एउटा पार्टी दर्ता गर्नुभएको छ। उहाँहरूको सन्दर्भमा म धेरै टिका टिप्पणी गर्दिनँ, किनभने हाम्रो नेता हो उहाँ, तत्कालीन माओवादी केन्द्रको चाहिँ उहाँ उपमहासचिव हो, हामीले नेता मानेको हो, उहाँ जतिको मान्छे हाम्रो पार्टीमा मानेको हो हैन।
मानेको हो कि अझै मान्नुहुन्छ तपाईँहरू?
उहाँ जतिको मान्छे हाम्रो पार्टीमा हुनुपर्छ भनेर हामीले उहाँलाई भेट्दा पनि भनेका छौँ, तपाईँ जतिको मान्छे पार्टीमा हुनुपर्छ। उहाँको ऊर्जा, उहाँको सङ्गठन गर्ने जो प्रक्रिया छ होइन, उहाँहरूले कोर्डिनेसन गर्ने प्रक्रिया छ, त्यो राम्रो छ, तपाईँ रहनुपर्छ, तपाईँ हामी नेता मानेको हो नि त उहाँलाई त। अहिले पछिल्लो चरण पार्टी छोडेर जाँदै गर्दाखेरि अब त हामी कसरी नेता मान्छौँ होइन? उहाँले हामी भनेको जनयुद्ध लडेको पुस्ता होइन, हामी जनयुद्ध पढेको पुस्ता हो होइन। हामीलाई जनयुद्ध पढेको पुस्तालाई कमरेड प्रचण्डले गरेको सङ्घर्ष होइन, नेपाली समाजमा ल्याएको परिवर्तन होइन,
जनार्दनजीले गर्नु भएन, उहाँले पनि त गर्नुभएको हो, उहाँको पनि त तपस्या छ, उहाँको पनि त्याग छ नि।
नै समाज त्यो परिवर्तनको मैले भने सबैको तपस्या छ। त्यही त हामी पढेको पुस्तालाई चाहिँ त्यो तत्कालीन जनयुद्धमा उहाँहरूले गरेको सङ्घर्ष ओहो होइन, समाजमा ल्याएको परिवर्तन ओहो भन्ने लागेर हामी यो पार्टीमा अहिलेसम्म जोडिएका छौँ। मेरो पुस्ता उहाँ त आफ्नो रगतसम्म, आफ्नो पसिनासम्म लडेर ल्याएको परिवर्तन हो नि त। उहाँलाई माया लागेन यो पार्टी छोड्दाखेरि
अब उहाँले त भनिराख्नु भएको छ कि मूल घरमा हामी छौँ, उहाँ जानुभयो कि तपाईँहरू जानुभएको हो?
होइन? उहाँ किन जानुभयो भन्ने हो नि त, उहाँले किन जानुभयो भन्ने हो नि त होइन।
उहाँले त मूल घरमा उहाँ हामी छौँ भन्नुभएको छ नि।
होइन, हामी होइन, उहाँ तीन पाततिर जानुभयो कि तपाईँ माओवादी पार्टीलाई पुनर्गठन गर्नु पर्यो नि त, उहाँले माओवादी पार्टीलाई पुनर्गठन गर्न जानु पर्यो, उहाँ तीन पाततिर जाने होइन नि होइन। के हो तीन पात भने त्यो पात बन्ने हो त अब होइन?
त्यसो भए छोडेर गएको चाहिँ जनार्दन शर्मा जानुभएको हो त?
होइन, छोडेर जानुभयो, उहाँले आन्दोलन छोड्नुभयो, उहाँले नेपाली जनताको लागि जो जनयुद्धमा नगरेका बाँकी कार्यभार थिए होइन, उहाँले सबै कुरा छोडेर जानुभयो कि उहाँ अहिले तीन पाततिर जानुभयो उहाँले होइन।
तपाईँहरूले पनि त माओवाद छोडिसक्नु भयो नि अब।
होइन, हामीले माओवाद हामीले छोड्यौँ सिद्धान्तको रूपमा। माओवाद कसरी छोड्यौँ हामीले विकसित रूप हेर्नुपर्छ। जस्तो मार्क्सवाद निर्माण भयो होइन, हेगेलवाद र फायरबाखको विकसित रूप भनेको मार्क्सवाद हो होइन। मार्क्सवादलाई त्यो तत्कालीन समाजको विज्ञान प्रविधि कुनै पनि सिद्धान्त निर्माण हुनको लागि त्यति बेलाको सामाजिक अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था के छ त्यसले गर्दा कुनै पनि सिद्धान्तको निर्माण हुन्छ। मार्क्सले निर्माण गर्नुभयो तत्कालीन अवस्थाको सामाजिक, आर्थिक, राजनीतिक संरचनाको आधारमा मार्क्सवाद निर्माण भयो। त्यसपछि लेनिनवाद चरण आउँदाखेरि अझै विकसित रूप हो। मार्क्सवादको विकसित रूप भनेको लेनिनवाद, लेनिनवादको विकसित रूप भनेको हाम्रो माओवादसम्म आउँदाखेरि त्यसपछि हाम्रो यो मार्क्सवादको जो विकसित रूप आउनु पर्थ्यो त्यो अहिले आएको छैन होइन। अनि त्यो हुँदाखेरि मुख्य जड भनेको त मार्क्सवाद हो नि त होइन।
अहिलेको आवश्यकता हो, अहिलेको आवश्यकता मार्क्सवाद?
लेनिनवाद भन्दा हजुर हो, आवश्यकता हो, आवश्यकता हो, अहिलेको आवश्यकता हो। अझै नेपाली समाजको लागि चाहिँ म कसरी आवश्यकता हो भन्छु भने मार्क्सवादलाई त सामाजिक विज्ञान हो नि, उत्कृष्ट विज्ञान सबले स्वीकार्छ नि होइन। यो मान्नेले पनि स्वीकार्छ, नमान्नेले पनि स्वीकार्छ। अझै हाम्रो जस्तो नेपाली समाजको लागि चाहिँ जो समानताका कुरा छन् होइन, अन्य उत्पादनका कुरा होलान् अथवा वर्ग सङ्घर्षका कुरा होलान् अथवा न्यायोचित वितरणका अथवा उत्पादनका कुरा होलान्, त्यो त अहिले नेपाली समाजको लागि त यो पछिल्लो आन्दोलनबाट हेर्ने हो भने त झन् अनिवार्य आवश्यक छ भन्ने त देखियो त होइन। त्यो त आवश्यक छ त्यो सिद्धान्त
अब जेनजी विद्रोहपछि तीनवटा ठुला पार्टीका नेताहरूलाई यो पुस्ताले मानिरहेको अवस्था थिएन। तपाईँहरू त पार्टीमा पहिलेदेखि रहिराख्नुभयो, तर प्रचण्ड, शेरबहादुर देउबा, ओलीलाई त यो पुस्ताले नरुचाएको अवस्थामा तपाईँहरू प्रचण्डलाई फेरि काँधमा हालेर अगाडि बढ्नुभयो, होइन त?
होइन। यस्तो प्रचण्डको निर्माण कहाँबाट भयो हेर्नु पर्यो कि अहिलेको प्रचण्डलाई मान्ने कि नमान्ने, अहिलेको केपी ओली मान्ने कि नमान्ने, अहिलेको शेरबहादुरलाई मान्ने कि नमान्ने, त्यो बहस गरौँ होइन। अहिलेको समाजलाई हेरेर गर्ने हो नि त। तर प्रचण्ड निर्माण भएको कुन समाजमा? यो समाजमा हो। प्रचण्ड जति बेला प्रचण्ड बन्नुभयो अथवा केपी ओलीले जुन समयमा सङ्घर्ष गर्नुभयो, शेरबहादुर देउपाले जुन समयमा सङ्घर्ष गर्नुभयो, त्यति बेलाको समाज होइन, त्यति बेलाको राजनीतिक प्रणाली, त्यति बेलाको राज्य सत्ता, त्यति बेलाको उत्पादन प्रणाली, त्यति बेलाको विज्ञान र प्रविधि होइन, त्यो समयमा चाहिँ उहाँहरूले गरेको सङ्घर्ष त सबैभन्दा उत्कृष्ट सङ्घर्ष हो नि समाजको लागि। उहाँहरूले दिएको योगदान तत्कालीन समाजको लागि सबैभन्दा उत्कृष्ट योगदान हो। जसरी अहिले जेनजी आन्दोलनले गरेको सङ्घर्ष होइन, अहिलेको आन्दोलनले गरेको उपलब्धि यो समाजको लागि उत्कृष्ट हो नि त होइन। त अनि हो यसै गरेर होइन, सबै कुराको सीमा हुन्छ नि, त्यसै गरी जुन समाजमा उहाँहरू हुर्किनुभयो, जुन राज्य सत्तामा हुर्किनुभयो, जुन त्यो सामाजिक आर्थिक र जुन संरचनामा उहाँ हुर्किनुभयो, त्यति बेलाको लागि उहाँहरूको सङ्घर्ष एकदमै प्रगतिशील थियो, होइन, एकदमै उत्कृष्ट थियो। उहाँहरूले गरेको योगदानले गर्दा नै यो समाज यहाँसम्म पुर्याउनु भयो, उहाँहरूले गरेर योगदानले।
अहिलेको यो व्यवस्था सबै प्रचण्डकै कारणले आएको हो त?
होइन, सबै एउटै व्यक्तिले ल्याउन सक्दैन नि परिवर्तन, होइन। एउटा घर परिवर्तन गर्नलाई त परिवारको सबै परिवार के अरे फ्यामिलीहरू अथवा मेम्बरहरू लाग्नुपर्छ भने, होइन, एक परिवर्तन कुनै एउटा व्यक्तिको कारणले आउँदैन, योगदान सबैको हुन्छ। तर बढी कसको कम कसको भन्ने हो, बढी भनेको प्रचण्डको हो,
अब जस्तो कि जनार्दन शर्मा समूह अहिले डाक्टर बाबुराम भट्टराई लगायत उहाँहरू मिलिसक्नु भएको छ, जनयुद्धका परिकल्पनाकार बाबुराम भट्टराईलाई भनेको छ र त्यति बेलाको सबैभन्दा मुख्य कमान्डरहरू सम्हालेका जनार्दन शर्माको समूह भनिएको छ। उहाँहरूले पक्कै पनि एउटा समूह बनाएर 7 गते एकता पनि कायम गर्दै हुनुहुन्छ, उहाँहरूले एकता घोषणा गर्दै हुनुहुन्छ। यो हिसाबले हेर्ने हो भने त जनयुद्धको जति तपाईँले राब ताब जस तपाईँले लिइराख्नु भएको छ, अर्थात् भनौँ तपाईँहरूको पार्टीले लिइरहेको छ, अब हेर्ने हो भने त बाबुराम जनार्दनहरू अगाडि आउने स्थिति बन्यो नि त, होइन?
होइन। हाम्रो नेता हो, उहाँहरू आउँदा त हामी नै खुसी नै हुन्छौँ, होइन, त्यसमा केही पनि छैन।
तर सँगै जानु पर्थ्यो नि तपाईँहरू।
तर यहाँ सुन्नु न, यसमा चाहिँ के गर्न सक्नुपर्छ भने उहाँहरू आउन्, शुभकामना दिन्छु म। तर जो जनयुद्धको बाँकी कार्यभार पुरा गर्नुपर्ने उहाँहरूको दायित्व छ, चाहे उहाँ जुनसुकै मोर्चामा जाउन्, उहाँहरूले शहीद परिवारलाई गरेको म यो गर्छु भनेर भनेको उहाँहरू त्यो भुल्नुहुन्छ, होइन। बेपत्ता परिवारले उहाँहरूलाई भुल्न पाउनुहुन्छ, उहाँहरूले शहीद परिवारको रगत भुल्न पाउनुहुन्छ उहाँहरूले। जुनसुकै पार्टीमा गए पनि उहाँहरूले जनयुद्ध बेला गरेको नेपाली जनतासम्म गरेका, होइन, बाचा कसम अथवा शहीद परिवारसँग गरेका कसमहरू उहाँहरूले भुल्नु हुँदैन। जुनसुकै पार्टी जिम्मेवारी पुरा गर्नु पर्यो नि, नेपाली जनतासम्म त झुटा बोल्न पाउनुहुन्न।
जहाँ गए पनि जिम्मेवारी पुरा गर्नु पर्यो।
भोलि जनताकै माझमा जानु पर्दैन उहाँहरूले। जनताको माझमा गयो भने त जनयुद्धकालमा गरेका उहाँहरूले गरेका भनेका शब्दहरू, उहाँहरूले गरेका बाचाहरू जनताले प्रश्न गर्दैनन्, होइन। उहाँहरू जुनसुकै ठाउँमा गए पनि नेपाली जनतासम्म गरेका बाचाहरू उहाँहरूले पुरा गर्नुहुन्छ, पुरा गर्नुपर्छ।
अब यहाँले यति भनिराख्दा दिपाजी, जस्तो कि तपाईँले यति भनिराख्दा मैले प्रचण्डलाई काँधमा हालेर किन जानुभयो मैले पनि अघि पनि भने, तपाईँलाई फेरि धेरैले टिप्पणी के पनि गर्नु होला तपाईँको कुरा सुनिसकेपछि भने अझै प्रचण्ड पदमै हिँडिराख्नु भएको छ, प्रचण्डलाई मानेर जानुपर्ने स्थिति के हो भन्ने एकथरीले टिप्पणी गर्नु होला। अर्को कुरा के चाहिँ रहन्छ भने जस्तो कि तपाईँहरू यो बेला चाहिँ के अवस्था आइसकेको थियो भने कि सच्चिने कि सकिने अवस्था आएको थियो, तपाईँहरू सच्चिने अवस्था ल्याएर सबैले एकमुष्ट बनेर ठुलो पार्टी बनाउँछौँ भनेर जानुभएको छ होइन त? अब जनताले पत्याउँछन् तपाईँहरूलाई?
यस्तो अहिलेको तत्कालको अवस्थालाई आकलन गरेर पत्याउँछ कि पत्याउँदैन भनेर, होइन, हामीले यो समयमा अहिले छलफल गर्ने नहोला, त्यो समयले बताउने कुरा भयो, समयको जिम्मा छोडिदिउँ। तर अहिलेको सन्दर्भमा जो एकता प्रक्रिया छ, जेनजी आन्दोलनपछि समाजमा देखिएका, होइन, विभिन्न किसिमका अहिलेको यो अन्तरिम सरकार, होइन, यो बन्ने घट्ने हरेक कुरा भइराखेको छ। यो समयमा के परिस्थिति निर्माण भयो भने यो हाम्रो पार्टीलाई मात्रै होइन, सबै पार्टीलाई एउटा चुनौती के भयो भने सबै एक ठाउँमा उभिनुपर्छ, अब हामी सच्चिनुपर्छ भन्ने सम्पूर्ण नेतालाई एउटा चुनौती दिएकै हो यो आन्दोलनले, होइन। हामी अब सच्चिएन भने हामी सकिन्छौँ भनेर। त्योभन्दा त्यो बुझिसकेपछि सबैभन्दा पहिले तत्कालीन माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्थ्यो कमरेड प्रचण्ड। हामीले असोजको 3 गते हाम्रो ठुलो कार्यक्रम भयो प्रिसडाँडामा, अनि त्यसको 2-4 दिनमा नै उहाँले घोषणा गर्नुभयो अब हामी संयोजकमा जाने। सबैभन्दा अगाडि त उहाँ परिवर्तन भने माओवादी केन्द्रले थालनी गर्यो परिवर्तन, तत्काल अध्यक्ष छोड्नुभयो, संयोजकमा जानुभयो, होइन, महाधिवेशनको मिति तोकियो, होइन। अहिलेको चरणमा आउँदा बिचमा एकता प्रक्रिया भयो। अब चाहिँ देश र समाजको लागि, यो कुनै पार्टीको लागि होइन कि देश र समाजको अहिलेको जो परिस्थिति आएको छ यसलाई बचाउनको लागि, होइन, अहिले सबै एक ठाउँमा हुनुपर्छ, हामी अलग अलग भएर लड्न सकिँदैन अहिलेको यो परिस्थितिमा, होइन, भनेर उहाँहरू सबै एक ठाउँमा आउने निर्णय गर्नुभएको छ। त्यसमा चाहिँ यो ठिक छ भन्ने छ हाम्रो चाहिँ।
अब विद्यार्थीहरूको कुरा छ, युवाहरूको कुरा छ, पार्टीको पङ्क्तिकै कुरा रहला। अब पार्टी एक हिसाबले मर्ज गरिसकेपछि सबैलाई चित्त बुझाउन छ। तपाईँहरूको विद्यार्थी सङ्गठनको के छ भन्नुहोस् त? तपाईँहरूले अब अनेरा सोभिबाट उताबाट पनि आउनुहुन्छ होला, उहाँहरूलाई मिलाएर लिने स्थिति, तपाईँहरू त यहाँ भागभन्डाको कुरा रहला, अब यहाँ के पाउँछु भनेर आएका साथीहरू फेरि पनि फुटेर जाने स्थिति पनि बन्ला, के गर्नुहुन्छ तपाईँहरू? अब उहाँहरूलाई चाहिँ फुटेर जाने स्थिति भयो भने त उहाँहरूलाई पनि भाग लगाउनु पर्ने स्थिति होला, भागभन्डा मिल्छ तपाईँहरूको?
अहिले कसले के पद पाउने, कसको हैसियत के हुने र को कहाँ बस्ने यो गौण हो, हैन? अहिले हामी एकताबद्ध हुन आवश्यक छ। म सबै साथीहरूलाई भन्छु, अहिलेको यो जो तत्कालीन समाज छ, अहिलेको अवस्थामा सबै हामी एकताबद्ध हुन आवश्यक छ, हैन?
होइन, सबैलाई मिलाएर लिन सक्नुहुन्छ तपाईँहरू?
सबै एक ठाउँमा हुन आवश्यक छ र एक ठाउँ उभिएर लड्न आवश्यक छ भनेर बुझ्यो भने त मेरो पद के फलानुको पद के भनेको त्यो गौण हो के। हामी जतिको समाजको लागि केही गर्छु भनेर, हैन, समाजलाई बनाउँछु भनेर अथवा नयाँ तरिकाले केही सोध्छु भनेर लागेको मान्छेले केही त्याग्न तयार हुनुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, हैन, भोलिको दिनमा सङ्घर्षले आफूलाई स्थापित गर्ने आफ्नो सङ्घर्षले हो, कसैले दिएको पदले होइन। त्यसैले अहिले हामी जता जे भए पनि हामी बस्छौँ एक ठाउँमा, बाँकी त हामी सङ्घर्ष गर्दै जाँदा त त्यो स्पेस त आफैले क्रिएट गर्ने हो।
होइन, दिपा जोशी अहिले केन्द्रीय उपाध्यक्ष हो भने पछि मर्ज भइसकेपछि तपाईँ चाहिँ सचिव बस्नुपर्ने स्थिति, के सदस्य मात्रै बस्नुपर्ने स्थिति भयो भने तपाईँ स्वीकार्नुहुन्छ त? त्यसो भए एउटा उदाहरण त यो मात्रै रह्यो नि।
हामी हाम्रो अखिल क्रान्तिकारीको इतिहासमा हामी दुई पटक निर्वाचन भयो 23औं सम्मेलनसम्म आउँदा। अनि हामी कति अग्रगामी भन्दाखेरि हाम्रो उमेर लाग्यो कि हामी ल जेन्जी पुस्ताले चाहिँ विद्यार्थी सङ्गठन जेन्जीले हाँक्नुपर्छ भन्नुभयो अध्यक्ष कमरेडले। फेरि हाम्रो त्यो एउटा निर्वाचनै भयो, त्यसमा लगाउने कि नलगाउने उमेर भन्दाखेरि 32 वर्ष लाउने भन्ने जितियो। हामीले उमेर लगायौँ,
अहिले अखिल क्रान्तिकारीभित्र 32 वर्ष मुनिको हुनुहुन्छ सबै?
हो, सबै 32 वर्ष मुनिको छ। हामी सबै 32 वर्ष मुनि निर्वाचनै गरेर उमेर लाउनुपर्छ भन्ने मतले जितेर हामीले उमेर लगाएर फागुनको माघको 12 गते हाम्रो निर्वाचन भयो। हामीले माघको 26 गते शपथ खायौँ। हामी सबै अहिले 32 मुनिको पुस्ता छौँ, हैन?
तपाईँहरूको त लफडा त्यति बेला सुरु भइसकेको थियो नि, त्यति बेलै तपाईँहरूले पार्टीमा गुट छैन भनेर तपाईँ बाहिर ढाँट्दै हिँड्नुभयो तपाईँहरू।
अनि
अहिले अन्तत जनार्दन गुट तपाईँहरूले त्यति बेला बाहिर हल्ला हुने गरेको थियो, उहाँहरू त पार्टी छोडेर जानुपर्ने भयो। त्यति बेला त तपाईँ ढाँट्दै हिँड्नु भएको थियो, गुटै छैन पार्टीमा त।
यहाँ गुटको विषयमा म भन्छु, गुट कुनै पनि पार्टीमा गुट आवश्यक छ। के मान्नेमा आवश्यक छ भने गुट भनेको विचार निर्माण भएको गुट आवश्यक छ। व्यक्ति कलेक्सन गरेर अध्यक्षको विरुद्धमा घेराबन्दी गराउने, नेगेटिभ पार्ने किसिमको गुट होइन कि एउटा विचार भएको गुट निर्माण गर्न पार्टीमा आवश्यक छ। कसरी भने गुट भनेको एउटा भावनात्मक रूपमा को नेतासम्म जोडिने भन्ने हो नि त, हैन? सबै पार्टी अध्यक्षले कन्ट्रोल गर्न त सक्दैन, सबै कार्यकर्तासम्म पार्टी अध्यक्ष नै पुग्न सक्दैनन्, हैन? सबै कार्यकर्ताको समस्याहरू पार्टी अध्यक्षले नै समाधान गरिने त्यो सम्भव नहोला। त्यो भएपछि के भयो भने पार्टीभित्र भएका नेताहरूले आफआफ्नो क्षेत्र, आफआफ्नो भूगोल, हैन, आफूसँग जोडिएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको आवश्यक पर्दा काम गरिदिने, हैन, केही समस्या पर्दा हेरिदिने, अथवा विचारमा केही भयो यस्तो हो है भनेर भन्नको लागि त गुट त आवश्यक हो। जुनसुकै पार्टीमा पनि गुट आवश्यक, तर त्यो गुट यस्तो गुट हुनु पर्यो, त्यो विचारसहितको गुट हुनु पर्यो। त्यसैले हाम्रो पार्टीमा पनि हामीले के भनेको थियौँ, गुट ठिक छ भनेको थियौँ हामीले, तर विचार भएन, उहाँहरू छुटेर जानुभयो।
अनि आफूसँगै रहेका सदस्यहरू अथवा कुनै पदाधिकारीहरूलाई तपाईँहरूले के के व्यक्तिहरू हुनुहुन्छ कि जनार्दन शर्मा समूहसँग जोडिनु भएको छ, उहाँहरूलाई सँगै लिएरै जान सक्नु भएन तपाईँहरूले?
होइन, हामी सँगै लिन तयार छौँ। अहिले पनि उहाँहरूलाई म यहीँबाट के आह्वान गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएर हामी सँगसँगै जाउँ। अहिले पनि केही बिग्रिया छैन, हैन? हामी पहिले पनि एउटै हो। मलाई लाग्छ अझै यसपछि पनि हामी एकै ठाउँमा उभिनेछौँ। यो बिचको समयमा अलिअलि केही होला साथीहरूलाई, हैन?
पछि कुनै घुम्तीमा भेट होला त तपाईँहरूको सँगै?
हुन्छ, हुन्छ, पक्का हुन्छ, हैन?
पक्का हुन्छ?
हामीले देखेका छैन र यहाँबाट फुटेर गएका, माओवादी पार्टीबाट फुटेका साथीहरू अहिले कहाँ कहाँ छन् हामीलाई थाहा छैन, हैन?
तर होइन दिपाजी, जस्तो कि यो 64 पछाडिको घटनाक्रमलाई हेर्ने हो भने प्रचण्डको साथ कतिले छोडेका छन् ल भन्नुहोस् त? आज 25-26 जनाले, वैद्य, विप्लव, बाबुराम लगायत 25-26 जनाले प्रचण्डको साथ छोड्दा तपाईँहरू फेरि नयाँ पुस्ता फेरि प्रचण्डलाई नै अहिलेको आवश्यकता हो, प्रचण्ड पद अहिलेको लागि आवश्यकता हो भनेर तपाईँहरू हिँडिराख्नु भएको छ।
यस्तो
उहाँहरू त कुनै ठाउँमा गल्ती भएर नै छोड्नु भएको थियो होला उहाँहरूले।
होइन र?
त्यो कस्तो भने तपाईँको हामीले नेतृत्व परिवर्तन गर्ने पनि पार्टीभित्र पनि एउटा निश्चित समय हुन्छ हैन, निश्चित परिधि हुन्छ, महाधिवेशन हुन्छ। पार्टी नेतृत्व रुचाएन भने, ठिक छैन भने त महाधिवेशनमा रोक्न पर्यो नि, त्यहाँ हाम्रो राइट छ नि हैन, फरक विचार राख्ने राइट छ। त्यस्तै पर्यो भने हैन, चुनाव भयो भने फरक मत हाल्ने राइट छ, त्यो छ नि त, त्यहाँ रोक्न पर्यो। तर महाधिवेशनबाट बनिसकेको जो नेतृत्व छ त्यसको विरुद्धमा चाहिँ त्यसलाई असफल बनाउन घेराबन्दी गर्ने होइन। त्यो समय आउँथ्यो होला नि त, होइन, छोड्ने होइन, महाधिवेशनतिर धकेल्ने हो पार्टीलाई, त्यसलाई छोडेर जाने त्यो विकल्प राम्रो भएन नि त, त्यो तरिका ठिक भएन।
होइन, पार्टीभित्र दोस्रो तेस्रो पुस्ता थिएन तपाईँहरूको, तपाईँहरूले पार्टी हाँक्न सक्नुहुन्न, तपाईँहरूभन्दा अगाडि पुस्ता सक्दैन।
त्यो त दोस्रो तेस्रो पुस्ता तयार हुनु पर्यो नि त, दोस्रो तेस्रो पुस्ता आउनु पर्यो नि त। हामीले भनेका थियौँ त जनार्दनलाई तपाईँ लड्नु पर्यो भनेका थियौँ त, महाधिवेशनसम्म उहाँले कुर्नु पर्दैन लड्नको लागि, थियो त उहाँको चाम छ पार्टीमा, उहाँ कुर्नै सक्नु भएन, उहाँलाई अहिले नै बन्नु छ सबैभन्दा ठुलो, होइन, त्यो त सम्भव हुँदैन। सबैको समय हुन्छ, समय कुर्न सक्न पर्यो क्या सबैले।
अब तपाईँहरूको मुख्य प्रतिस्पर्धा कोसँग हुन्छ? अब तपाईँहरूको एमालेसँग हुन्छ, काङ्ग्रेससँग हुन्छ, अथवा कुनै नयाँ दलहरूसँग हुन्छ तपाईँहरूको प्रतिस्पर्धा? अब
हाम्रो प्रतिस्पर्धा अब चुनाव हुन्छ कि हुँदैन, फागुन 21 गते चुनावको मिति घोषणा भएको छ,
त्यही मितिमा नभए पनि पछाडि होला, जहिले भए पनि हुन्छ।
जहिले भए पनि चुनाव हुन्छ। अझै हाम्रो पार्टीमा आउने प्रक्रिया जारी छ, अझै धेरै साथीहरू आइराख्नु भएको छ,
तपाईँहरू सङ्गठन जोडिराख्नु भएको छ, व्यक्ति जोडिराख्नु भएको छ तपाईँहरूले?
होइन, सङ्गठन पनि जोडिएको छ। अनि धेरै ठुलो सङ्गठन हुनेवाला छ, धेरै ठुलो पार्टी हुनेवाला छ क्या हाम्रो। अनि त्यति बेला चाहिँ अब तत्कालीन समयमा जो जो चुनावमा लड्छन्, जुन जुन पार्टी लड्छन्, हामी त तिनीहरूकै विरुद्धको सङ्घर्ष हुन्छ होइन। त्यो एउटा पार्टी भन्दाखेरि पनि त्यहाँ जो जो भाग लिन्छन् त्यसकै विरुद्धमा त हामीले सङ्घर्ष गर्नुपर्छ नि,
प्रतिस्पर्धा ठ्याक्कै भन्नुहोस् न, कोसँग हुन्छ तपाईँहरूको प्रतिस्पर्धा?
होइन। प्रतिस्पर्धा योसँग हुँदैन, त्यो चुनावमा जो जो भाग लिन्छ त्यहीसँगको प्रतिस्पर्धा होइन, कुनै एउटा अमुक पार्टीसँगको प्रतिस्पर्धा होइन। जो जो निर्वाचनमा सहभागी हुन्छन् ती सबै पार्टीसँगको हाम्रो प्रतिस्पर्धा हो।
अब हामी चाहिँ अब बहुमतै ल्याउँछौँ भनेर तपाईँका नेताहरूले भनिरहेको स्थिति छ। अब
आउन सक्छ, त्यो सम्भावना देखिया छ अहिले।
जनताले पत्याउने आधारहरू के के हुन्?
जनताले पत्याउने आधारहरू बनेका छन्।
के हुन् पत्याउने आधारहरू भन्नुहोस् त?
एउटा त पछिल्लो चरण जेन्जी आन्दोलनबाट, यो जेन्जी आन्दोलनमा प्रचण्डले सपोर्ट गर्नुभएको थियो, ठिक छ है माग भनेर, होइन। अहिलेको माग त सबैलाई, यो मागहरू सबैलाई ठिक छ भन्ने लागेको थियो, हामी पार्टीभित्रकालाई पनि पार्टी बाहिरकालाई पनि। अनि अहिलेको समाज, हाम्रो नेपाली समाजलाई हेर्ने हो भने कम्तीमा पनि 10-15 वर्षमा एउटा इतिहास चेन्ज भएको इतिहास छ। 10-10 वर्षमा एउटा आन्दोलन भइराख्ने 10-15 वर्षमा, होइन। अहिलेको समाजलाई पनि हाम्रो नेपाली समाज भनौँ न, अझै सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस् अथवा राजनीतिक रूपमा होस्, नयाँ कोर्समा जान खोज्या छ कि। यो जेन्जी आन्दोलनबाट के देखिन्छ भने नेपाली समाज नयाँ कोर्समा जान खोज्या छ, त्यसको जगमा चाहिँ यो जेन्जी आन्दोलन भएको देखिन्छ। अब यसले चाहिँ नेपाली समाजमा के परिवर्तन गर्न सक्छ भने एउटा नेपाली समाज विज्ञान प्रविधितिर अलिक बढी जान्छ कि, होइन। अब यो फट्को मारे जस्तो देखिने होइन, विज्ञान प्रविधिकै आडमा अथवा सामाजिक सञ्जालकै आडमा यो आन्दोलन भएको देखिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ त्यसमा त माओवादी पार्टीले अझै 64देखि नै होइन, जो जेन्जी आन्दोलनका माग थिए प्रत्यक्ष कार्यकारी होइन, एन्टी करप्सनको कुरा होइन, अनि यो परिवारवाददेखि लिएर होइन नेपोकिट सबै जो उहाँहरूको माग थियो, यो त माओवादी, तत्कालीन माओवादीको पनि यही माग थियो। अनि अहिले पछिल्लो चरणमा आउँदाखेरि त कसै पार्टीले पनि जेन्जीका मागहरूप्रति पोजिटिभ नहुँदाखेरि माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्र त्यसमा पोजिटिभ थियो। अहिले पनि नेपाली कम्युनिस्ट पार्टी पनि जेन्जीको मागप्रति पूर्ण पोजिटिभ छ। जेन्जीका मागहरू समाधान हुनुपर्छ, जेन्जीका मागहरू पुरा हुनुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीले सहयोग गर्छ। त्यसैले गर्दा अब कस्तो जेन्जीलाई सहयोग गर्ने एकमात्र पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्नेवाला छ। अब त्यो भएपछि त हाम्रो मत त राम्रो आउनेवाला छ। युवाहरूको आकर्षण यो पार्टीमा छ। अहिले हेर्नु पछिल्लो चरण धेरै जेन्जीहरू ठिक छ है, हामीलाई नेपाली कम्युनिस्ट पार्टीले चाहिँ प्रचण्डले हामीलाई सहयोग गर्छु भनेको छ भन्ने छ होइन। त्यो भएपछि त सबैभन्दा ठुलो पार्टी बन्छ हाम्रो।
अबको महाधिवेशन पनि हुन्छ भनेर भनिएको छ। महाधिवेशनपछि प्रचण्डले नेतृत्व छोड्ने स्थिति बन्ला त?
अहिले
छोड्नुपर्छ?
हामीले नेतृत्वको कुरा सुन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भने मैले एक दुईवटा भाषणमा पनि सुनेको थिएँ, हामी नेतृत्व अब छोड्छौँ, तपाईँहरू हो महाधिवेशनपछि। उहाँहरू दुइटै संयोजक र सहसंयोजक दुइटैले भन्नुभएको छ हामी नेतृत्व छोड्छौँ, अब तपाईँहरूले सम्हाल्नुपर्छ पार्टी भनेर लागिराख्नु भएको छ। विश्वास गरौँ, यही हुनसक्छ।
अब सम्भावित लिडरहरू को हुन सक्छन् नेपाली कम्युनिस्ट पार्टीमा? नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ एकबद्ध गराएर अथवा भन जुझारु ढङ्गले अगाडि लिने नेतृत्व को को आउन सक्छन् त्यो ठ्याक्कै भन्नुहोस् त, सम्भावित को छ त्यस्तो?
अहिले हामी नेपाली कम्युनिस्ट पार्टी त अहिले निर्माण हुने प्रक्रियामै छ। लगभग अस्ति 12वटा दल जति आउनुभयो एकतामा, अझ केही आउने प्रक्रिया जारी छ भने अहिले कुन नेतृत्व हुन्छ भनेर यो अहिले आकलन गर्न सकिँदैन।
अब जस्तो कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिसक्नुभयो कि तपाईँहरूको पार्टीमा वृद्धाश्रम खोल्यो, त्यहाँका बच्चा बच्ची तपाईँहरू हुनुहुन्छ होइन त?
वृद्धाश्रम खोल्दाखेरि जो व्यक्ति स्वयंले भन्नुभयो नि केपी ओलीले, उहाँ कति वर्षको हुनुभयो होइन?
उहाँ त जवानै हुनुहुन्छ नि भर्खर।
उहाँ जवान हुनुहुन्छ भने होइन, प्रचण्डहरू होइन, तपाईँको माधव नेपालहरू कसरी वृद्ध भयो त उहाँहरूले? केपी ओली कति वर्षको भन्ने हो नि, त्यो प्रश्न कसले गर्यो, कुन पुस्ताले गर्यो, कुन उमेर एजकोले गर्यो होइन? आफू चाहिँ एउटा पार्टीमा वृद्ध भएर बस्नु भएको छ भने चाहिँ अर्कोलाई फेरि वृद्ध देख्ने, एउटा वृद्धले अर्को वृद्ध देख्नु त त्यो स्वाभाविक हो कि त्यो।
कुनै बेला तपाईँकै पार्टीभित्र रहेका तपाईँहरूका युवा नेता सुदन किराँतीले समेत भन्न भ्याउनु भएको छ भनेपछि त अब वृद्धाश्रम नै हो तपाईँहरूको पार्टी त्यसो भए।
होइन, उहाँको धेरै कुरा नगरौँ, होइन, उहाँसँग धेरै कुरा नगरौँ भोलिको दिनमा, किनभने छिट्टै उहाँहरू फर्किनुहुन्छ कि फेरि, अनि टिका टिप्पणी गर्नुहुन्न, हाम्रो नेता हो, उहाँहरूलाई हामी फेरि स्वागत गर्न यहाँ बसेका छौँ होइन, ढिलो चाँडो उहाँ फर्किनुहुन्छ।
सँगै भेट हुन्छ।
अहिले बोलिराख्नु भएको होला होइन, तत्कालीन समयमा चाहिँ अब अलिकति बोल्यो भने केही हुन्छ कि भन्ने पनि हुन्छ, अलि चर्चामा आउन खोज्छन्, कसैलाई कसैलाई भाइरल हुनु मन छ, त्यही भएर उहाँ बोलिराख्नु भएको होला होइन, त्यसमा म धेरै टिका टिप्पणी गर्दिनँ।
अब यो राजनीतिक संस्कार भयो, अब राजनीतिक संस्कारको कुरा आउँछ क्या दिव्याजी। अब तपाईँहरूको पुस्ता अथवा नेपाली कम्युनिस्ट पार्टीमा रहेका केही युवाहरूले चाहिँ टिक्का टिप्पणी अलिक बढी नै गरेको देखिन्छ र उता जो एकतामा आउनु भएन उहाँहरूले पनि टिक्का टिप्पणी ठुलै गर्नुहुन्छ। पार्टीभित्र हुँदा चाहिँ सर्वथोक हुने, जनार्दनलाई तपाईँले हाई हाई भन्ने, सुदन किराँती हाई हाई भन्ने, तर एकतामा नआउँदैमा उहाँहरूको चाहिँ केही पनि होइन भनेर ठुलो टिक्का टिप्पणी अथवा भनौँ गाली गर्ने प्रवृत्ति भयो क्या, राजनीतिक संस्कार नै भएन क्या तपाईँहरूको पुस्तामा।
होइन, तपाईँले अघि प्रश्न गर्नुभयो नि, मैले के भन्यो भने हाम्रो नेता हो, उहाँलाई मान्थ्यौँ, यहीँ बस्नुहोस् पनि भने हो, अनि गइसकेपछि पनि मैले उहाँलाई चाहिँ अहिले पनि मैले केही पनि भनेको छैन, हाम्रो नेतृत्व हो, हाम्रो नेता हुन् होइन, मैले कहिले पनि विरोध गरेको छैन।
तर कहिले त भन्नुभएको छ तपाईँहरूभित्रका?
तपाईँ खोज्नुहोस् होइन, मैले कुनै पनि नेताको विरुद्धमा म बोलेको छैन, तर नै कुनै नेताको विरुद्धमा म बोल्दिनँ।
तपाईँ जस्तै अरू कसैले त भन्नुभएको छ नि।
तर एउटा कुरा के हो भने म सङ्गठनिक प्रणाली र अनुशासन भएर बस्ने एउटा कार्यकर्ता हो। पार्टीको जो अध्यक्ष हुन्छ त्यसमा गोलबद्ध हुनुपर्छ, यति चाहिँ म भन्छु। जोसुकै होस् अध्यक्ष, त्यसमा प्रचण्ड बाहेक अर्को पनि हुन्छ, व्यक्ति को बन्छ भन्ने फरक कुरा हो, त्यो कुर्सी पदलाई चाहिँ मान्नुपर्छ हामी एउटा पार्टीभित्र रहने हो भने। पार्टीभित्र नरहने हो भने त जे पनि बोल्न पाइयो होइन। त्यो भएर मैले कसैको पनि टिका टिप्पणी गरेको छैन, उहाँहरू हाम्रो नेता हो, ढिलो चाँडो फर्किनुहुन्छ उहाँहरू।
तपाईँले विप्लवहरूलाई मिलाएर लिन सक्नु भएन।
होइन, मिलाउने कसरी भन्नु न, मिल्न परेन होइन, उहाँहरू हामीसँग आउँदा अध्यक्ष माग्ने होइन, अरूसम्म जाँदा सदस्य पनि भए हुन्छ भन्यो भने कसरी मिलाउने? त्यो मिल्ने नियत होइन नि त। जो मिल्ने नियतले हामीसँग छलफल गर्छन्, वार्ता गर्छन्, मिलिराख्नु भएको छ। जसको मिल्ने नियतै छैन भने त त्यो मिलाउन सकिँदै सकिँदैन। हेर्नु, त्यो मिलाउन नचाहेको होइन, मिलाउन चाहेको हो, तर उहाँ मिल्न नचाहेको हो।
विप्लव अब जस्तो कि आगामी दिनमा नेपाली कम्युनिस्ट पार्टी बनिरहेछ, अब प्रदेश स्तरमा जिल्ला स्तरमा पक्कै पनि साङ्गठनिक हिसाबले बलियो बन्ला, ती जनताहरू, ती ग्रामीण भेगका कार्यकर्ताहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टी बलियो बनाउन के के गर्नुपर्छ भन्नुहोस् अन्त्यमा।
म त के भन्छु भने सबैभन्दा इमान्दार बन्ने हो। हामी जुन क्षेत्रमा हाम्रो भूमिका रहन्छ, हामी जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ, हामी आफआफ्नो ठाउँमा इमान्दार बनौँ, अनुशासित बनौँ। नेतृत्व को विषयमा आन्तरिक रूपमा हामीले आफ्नो असन्तुष्टि, आफ्नो बेविचार अथवा आफूमा भएका असहमतिहरूलाई आन्तरिक बैठकभित्र छलफल गरौँ।
सरी।
बाहिर जाँदाखेरि हामीले नेतृत्वलाई संरक्षण गर्नुपर्छ एउटा इमान्दार कार्यकर्ता भएको हैसियतले। अहिले तत्कालको लागि चाहिँ हामी चुनावमा जाँदाखेरि सबै आफआफ्नो क्षेत्रमा चाहिँ इमान्दार भएर लाग्नुपर्छ मात्र भन्छु म अहिले।
अब कार्यकर्ताहरूको पनि पछि भागबण्डाको कुरा छ, त्यो नमिल्ला, त्यहाँ पनि अब रुष्ट।
त्यसमा समस्या हुँदैन, त्यसमा केही पनि समस्या हुँदैन। हामी नेतृत्वले जहाँ बस भन्छ हामी त्यहाँ बस्न तयार छौँ इमान्दार तरिकाले। हामीलाई पदको कुनै पनि लोभ छैन। हामी जुन ठाउँमा छ त्यही ठाउँमा हामी काम गर्न तयार छौँ, त्यसमा समस्या हुँदैन।
अब अन्त्यमा भनिदिनुहोस्, नेकपा एमालेको देशभर चर्को विरोध भइरहेको बेला नेपाल नेकपा एमालेको कार्यकर्ताहरू भनौँ, विद्यार्थी सङ्गठनमा, युवा सङ्घमा रहेका व्यक्तिहरूले चाहिँ खुलस्त रूपमा म नेकपा एमालेको झोले हो, हाम्रो राजनेता केपी ओली हो भनिराख्दा तपाईँहरूले पनि सर्वथोक प्रचण्ड हो भनेको हो?
होइन, हामीले प्रचण्डलाई सर्वथोक भनेर होइन, जसरी उहाँहरूले झोले अभियान चलाउनु भएको छ नि होइन, त्यो होइन। हामी त तत्कालीन माओवादी केन्द्रले गरेको सङ्घर्ष, महिलाको अधिकारको लागि लड्ने पार्टी त माओवादी केन्द्र हो नि।
हजुर।
एउटा दलितको लागि लड्ने पार्टी माओवादी केन्द्र हो, एउटा जनजातिको लागि लड्ने पार्टी माओवादी केन्द्र हो, एउटा पिछडिएको वर्गको आवाज बोल्ने पार्टी माओवादी केन्द्र हो। त्यसको अध्यक्ष त्यति बेलाको अध्यक्ष चाहिँ माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो होइन। उहाँले नेतृत्व गरेको पार्टीले ल्याएको परिवर्तनमा अहिलेको नेपाली समाज छ, नेपाली व्यवस्था छ, अझै नेपालको व्यवस्था छ। त्यो हुँदाखेरि व्यक्ति भन्दाखेरि पनि हामी समग्र पार्टीलाई बोक्छौँ, पार्टीको विचार बोक्छौँ, पार्टीको सिद्धान्त बोक्छौँ हामी चाहिँ। त्यसैले हामीले त्यो झोले अभियान भन्दाखेरि पनि हामी पार्टीभित्र चाहिँ कटिबद्ध छौँ, हामी समग्र पार्टीको विषयमा चाहिँ हामी बोल्छौँ।
हस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।